अब हामी ई नम्बरमा हेरौँ त, यहाँ हामीलाई के भनेको छ, कसरी सल्भ गर्ने त्यो सम्पूर्ण कुरा हेरौँ। म यहाँ सोल्युसन बनाएर लेखिदिरहेको छु। यो जुन ट्रायङ्गल छ यसमा हेरौँ है, ट्रायङ्गल एबिसीमा यो एङ्गल 70 छ अनि भनेको छ यो बिसी र एसी इक्वल, भनेपछि यो र यो साइड इक्वल छ भने यसको अपोजिटमा यो एङ्गल, यसको अपोजिटमा यो एङ्गल, यो दुईटा एङ्गल के हुने भयो त? इक्वल हुन्छ, भनेको being base angle of triangle। अब यसलाई म क्लियर गर्नलाई यहाँ नजिक लेखिदिरहेको छु, हेरौँ त, angle ABC equals 70 degree दिएको छ, भनेपछि angle BAC equals angle ABC equals 70 degree। यो दुइटै इक्वल छ भनेपछि यो being base angle of an isosceles triangle, यहाँ isosceles triangle भयो। अब यति भइसकेपछि अब हेरौँ त, यो र यो आयो। अब यो निकाल्नु छ, यो ए को भ्यालु निकाल्नु छ भने अब यो र यो एङ्गल लिनियर पेयर गरे पनि हुन्छ, हो कि हैन? भनेपछि now angle BAC plus angle DAC equals 180 degree being linear pair। यो हाम्रो लिनियर पेयर भयो। और अब BAC को कति छ? 70 डिग्री प्लस अनि DAC मा यहाँ नजिक A ले रिप्रेजेन्ट गरेको छ भनेपछि A लेखिदिउँ त, or A equals 180 degree minus 70 degree, therefore A equals कति आयो त? 110 डिग्री भयो। हामीलाई यो A को मात्रै भ्यालु निकाल्नु पर्ने छ, अनि thus A equals 110 degree, यो हाम्रो आन्सर भयो। ठिक छ, यो हाम्रो ई नम्बरको थियो। अब हामी एफ नम्बरमा जाउँ यतापट्टि। अब यसलाई पनि हामी सेम त्यही प्रोसेसमा सल्भ गर्न सक्छौँ। हेरौँ त, यसमा पनि यो जुन ट्रायङ्गल KLM छ यसमा यो र यो साइड इक्वल छ, भनेको मतलब यसको अपोजिटमा ए छ अनि यसको अपोजिटमा बी छ भने यो दुईटै एङ्गल के हुन्छ त? इक्वल हुने भयो, हो कि हैन? त अब यसलाई हामीले सल्भ गर्दाखेरि कसरी गर्छौँ त? यहाँ चाहिँ हेरौँ, angle A equals angle B being base angle of an isosceles triangle। ठिक छ, ओके। अब हेरौँ, त्यसो भए यो ट्रायङ्गलमा angle A plus angle B plus 42 degree equals 180 degree हुन्छ। यो भयो हाम्रो being interior angle sum of triangle। भनेपछि अर अब यो एङ्गल ए र एङ्गल बी बराबर छ भने म एङ्गल ए को ठाउँमा पनि एङ्गल बी नै लेख्न सक्छु, यो जस्ता त्यस्तै यो 42 degree equals 180 degree or angle B plus angle B भनेको 2 angle B equals 180 degree minus 42 degree, यसलाई उता लगिदिएँ भयो। or angle B equals अब यसबाट यो सबट्र्याक्ट गर्दा 138 डिग्री अनि यो 2 ले त यसमा डिभाइड गर्नु पर्यो, भनेपछि देयरफोर एङ्गल बी इक्वल्स अब यो कति हुने भयो त? 69 डिग्री। ठिक छ, यो त आयो हाम्रो के को बी को भ्यालु आयो। अब बी को 69 छ भने देयरफोर ए इक्वल्स पनि कति आयो? 69 डिग्री, किनभने ए भनेको बी सँग बराबर 69 हो। अब सी को निकाल्नलाई नाउ अब angle B plus angle C equals 180 degree Being linear pair, ठिक छ। यो त लिनियर पेयर भयो। अब यसलाई अर्को पनि गर्न सक्छौँ, यो दुइटैको सम बराबर सी हो कि न। अब लिनियर पेयर गरे पनि हुन्छ, जुन सजिलो लाग्छ त्यो गर्नु होला। और एङ्गल बी बराबर कति छ त? एङ्गल बी बराबर छ 69 डिग्री, एङ्गल सी। अब हेरौँ, और angle C equals 180 degree minus 69 degree, therefore angle C बराबर कति आयो त? 111 डिग्री भयो। अब 10 angle A equals angle B equals 69 degree and angle C equals 111 degree। यो हाम्रो आन्सर भयो, ठिक छ। अब जी नम्बरमा हेरौँ। जी नम्बरको पनि सल्भ गर्दा सेम यसै गरी हामी सल्भ गर्छौँ। अब हेरौँ, सबभन्दा पहिला हामीले यो PQR ट्रायङ्गललाई हेर्ने हो भने यो PQ र PR equal छ भनेको मतलब यो साइडको अपोजिटमा यो एङ्गल छ अनि यो साइडको अपोजिटमा यो एङ्गल छ, भनेको मतलब यो दुईटै एङ्गल के हुने भयो त? इक्वल हुन्छ, ठिक छ। अब यो इक्वल छ भने अब हामी यसबाट चाहिँ यो x को भ्यालु निकाल्न सक्छौँ यो ट्रायङ्गलको उसबाट। पहिला म यो लेखिदिन्छु, angle PQR equals angle PRQ being base angle of an isosceles triangle हुन्छ। यो भयो। अब यहाँ चाहिँ हेरौँ त, यो PQR मा छ x अनि PRQ को त पनि कति आउने भयो त? x आउँछ। अब चाहिँ हामी हेरौँ त angle PQR plus angle PRQ plus angle QPR equals 180 degree भन्नाले यो एङ्गल यो र यो तिनटैको सम बराबर कति? 180 being interior angle sum of triangle भयो। अब यसमा भ्यालु पुट गरौँ त, PQR को PQR मा कति छ? x, अनि PRQ को पनि कति? x, अनि यसको कति छ त? 40 डिग्री भयो। और 2x equals 180 degree, यो उता गयो भने माइनस 40 degree, or x equals 140 degree over 2, therefore x equals कति आयो? 70 डिग्री, ठिक छ। यसको त भयो। अब हामीलाई निकाल्नु पर्ने अरूहरू छ, यो y को भ्यालु निकाल्नु छ। त y को निकाल्नलाई कसरी निकाल्ने? अब हेरौँ त, यो y यहाँ नजिक छ हो कि हैन। अब यसको लागि हामीले गर्दाखेरि यो एङ्गल हामीले निकालिसकेका छौँ, यो एङ्गल छ भने यो एङ्गल निकाल्यो भने हुन्छ। यो एङ्गल कति आउँछ त भनेपछि यहाँ नजिक angle PRQ plus angle PRS equals 180 degree being linear pair, ठिक छ। और अब PRQ को कति छ त? PRQ भनेको त x को थियो नि त 70 डिग्री भनेपछि एङ्गल PRS equals अब यति भएछ, और angle PRS equals 180 degree minus 70 degree, therefore angle PRS equals 110 degree। यो PRS को त आयो, ठिक छ। अब हामी हेरौँ है त, now angle PRS plus angle RST equals angle PTS, यो हुन्छ कि हुँदैन? यहाँनिर चाहिँ हेर्नु है त। यसलाई अब हेरौँ त, अब यो एङ्गल र यो एङ्गल यो दुइटैको सम बराबर यो एङ्गल हुन्छ। रिजन के त भन्दाखेरि हामीले अघिकोमा पनि लेखेका छौँ, being the exterior angle of a triangle is equal to the sum of the, देखिएन जस्तो छ, of the sum of the two opposite interior angles। ठिक छ। भनेपछि अर PRS को कति छ 110 डिग्री प्लस RST को 30 degree equals angle PTS or यो जोड्दाखेरि 140 डिग्री इक्वल्स यसको ठाउँमा y छ है। यहाँ हेरौँ त, यो y छ सानो, यहाँ एङ्गल y भनेर लेखेको छ नि, देयरफोर y equals कति आयो 140 डिग्री। अनि 10 x equals 70 degree and y equals 140 degree, यो हाम्रो आन्सर भयो। ठिक छ, यो त भयो हाम्रो जी नम्बरको। अब हामी एच नम्बरमा जाउँ है त। यहाँनिर छ, ओके। अब यो एच नम्बरको गर्दाखेरि चाहिँ कसरी गर्ने हेरौँ। म यहाँ सल्भ गरिदिरहेको छु सोल्युसन भनेर। अब हेरौँ त, यहाँ चाहिँ हामीलाई यो यक्स वाई र यो 115 दिएको छ, अनि यो जेड को पनि निकाल्नु पर्ने छ है। भनेको एक्स वाई जेड तिनटाको भ्यालु निकाल्नु छ। कसरी निकाल्ने त? यो लाइन यो लाइन प्यारलेल दिएको छ भनेपछि अब हेरौँ त, यो जुन छ यक्स र 115 भनेको x plus 115 degree equals 180 degree being co-interior angle हुन्छ। भनेपछि or x equals 180 degree minus 115 degree भयो। Therefore x equals 65 degree. X को त आयो। अब x को आएपछि अब यहाँ नजिक हेरौँ त, यो जुन एङ्गल छ भन्नाले angle BQO equals angle QBO being base angle of an isosceles triangle। हेर्नु है, यहाँनिर यो जुन ट्रायङ्गल छ नि QBO, यो ट्रायङ्गल, यसमा यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ, किनभने यो साइड यो साइड इक्वल छ भने यसको अपोजिटमा यो, यसको अपोजिटमा यो, यो दुईटै एङ्गल के हुन्छ त इक्वल। अब हेरौँ BQO म जस्ता हो त्यस्तै लेख्छु BQO, अनि QBO भनेको त यक्स छ भनेपछि therefore angle BQO equals x को कति आएको छ 65 डिग्री भयो। अब यो भइसकेपछि अब यो एङ्गल र यो जेड भनेपछि के हुने भयो त भन्नाले angle BQO equals angle QDP, QDP being alternate angle, alternate angle भनेपछि BQO मा छ कति 65 डिग्री भनेपछि QDP ल or 65 degree equals QDP मा कति छ Z। यो स्टेप नलेख्दा नि हुन्थ्यो, यहीँ डाइरेक्ट Z लेख्दा हुन्थ्यो। देयरफोर Z बराबर कति आयो 65 डिग्री।
अब हामीले x को निकाल्यौँ, z को निकाल्यौँ, अब y को निकाल्नु छ। त y को निकाल्नलाई यो दुईटैको सम बराबर यो y हुन्छ भनेको मतलब now angle BQO plus angle QBO equals angle QOP। अलिकति हेर्नु है राम्ररी, म यसलाई माथि राखिदिन्छु बरु। यो जुन एङ्गल छ, यो एङ्गल, यो एङ्गल, यो दुईटै एङ्गलको सम बराबर यो हुन्छ। रिजन भनेको हामीले यो जुन जी नम्बरमा लेखेका थियौँ सेम त्यस्तै, being the exterior angle of a triangle is equal to the sum। Okay, यसको मसिसकेछ, म रेडै लेखिदिन्छु है त। To the sum of the two opposite interior angles भयो। त अब यहाँ नजिक हेरौँ त, BQO को कति छ? 65 डिग्री। अनि QBO भनेको कति छ त? यक्स, यसको पनि कति आउने भयो? 65 डिग्री। ठिक छ। यहाँ नजिक हामी हेरौँ है, BQO र QBO equal थियो 65। त यो एङ्गल QOP भनेको कति छ? Y ले रिप्रेजेन्ट गरेछ, Y लेखिदिरहेछु। ठिक छ। Or 130 degree equals Y, therefore Y equals कति? 130 डिग्री। अनि thus X equals 65 degree, Y equals 130 degree and Z equals 65 degree।